खेल पत्रकार मित्रहरू, आज हामी यहाँ एन्फाको प्राङ्गणमा चाहिँ ए डिभिजन, बी डिभिजन र सी डिभिजनको क्लबहरू उपस्थित भएर एकदम हामी छोटो समयकोमा पनि हामी म्यानेज गरेर आज चाहिँ यहाँ आएको छौँ। र यो हिजो पनि हामी बसेर चाहिँ एउटा हामीले केही छलफलहरू भएको छ, यसको केही निर्णयहरू पनि भएको छ। र यो विषयमा चाहिँ मेरो यहाँ चस्माले चाहिँ अलिकति काम नगर्ने भएको चाहिँ म उत्तमजीलाई चाहिँ यो चाहिँ पढेर सुनाउनु, त्यसपछि म चाहिँ सवाल जवाब चाहिँ म गर्छु।
धन्यवाद, नमस्कार। म यसलाई वाचन गरेर सुनाउँछु।
छोटो छ।
यो हामीले चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई ध्यानाकर्षण गराएको सम्बन्धमा हो। नेपालको लोकप्रिय खेल फुटबललाई थप लोकप्रिय बनाउन र यसलाई अझ व्यवस्थित तथा व्यावसायिक रूपमा स्थापित गरी क्लब तथा खेलाडीहरूको भविष्य सुनिश्चित पार्न क्लबहरूको अहम भूमिका रहेको छ र भविष्यमा अझै राम्रो गर्न लागि परिरहेका छौँ। फुटबल खेल दिनानुदिन खस्किँदै जानुमा वर्तमान एन्फा नेतृत्वको अदूरदर्शी सोच र गैर जिम्मेवारीपन हाबी रहेको छ। नेपाली फुटबल खेललाई सुव्यवस्थित बनाउन नसक्नु, नियमनकारी सङ्घले योजना बनाउन नसक्नु र लगानी गर्ने वातावरण सिर्जना गर्न नसक्नु नेतृत्वको कमजोरी हो भन्ने हाम्रो ठम्याइ छ। यसै सम्बन्धमा अखिल नेपाल फुटबल सङ्घलाई शहीद स्मारक लिग खेल्ने क्लबहरूले मिति 2082 साल 6 महिना 25 गते बुझाएको सुझाव पत्र तथा सोही बमोजिम एन्फा र क्लबहरू बीच मिति 2082 7 महिना 17 गते शहीद स्मारक लिग फुटबल प्रतियोगिताबारे भएको सम्झौता कार्यान्वयन नभएकोमा हामी शहीद स्मारक लिग खेल्ने क्लबहरूको गम्भीर ध्यानाकर्षण भएको छ। क्लबहरूसँग बारम्बार सहमति र सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने एन्फाको कार्यशैलीप्रति हामी क्लबहरू घोर आपत्ति जनाउँदै पुनः एकपटक निम्नलिखित माग अविलम्ब पुरा गर्न अनुरोध गर्दछौँ। मागहरू: एकमा क्लबसँगको सम्झौता होम एन्ड अवेका आधारमा लिग सञ्चालन गर्ने लगायतका अविलम्ब कार्यान्वयन गर्ने। 2081 चैत्र 11 र 12 गतेको कार्यसमिति तथा मिति 2082 1/26 धुलीखेलमा सम्पन्न एन्फा कङ्ग्रेसले एन्फा निर्वाचन सम्बन्धी गरेको निर्णय कार्यान्वयन गर्ने। 3, एन्फा विधानमै नभएको एन्फा अर्ली इलेक्सन प्रावधान खारेज गरी तहगत निर्वाचन फ्रेस म्यान्डेट गरी प्रजातान्त्रिक अभ्यासलाई कायम राख्दै एएफसी र फिफाको सहकार्यमा पारित भएको निर्वाचन निर्देशिका अनुसार तहगत निर्वाचनको लागि प्रकाशित गरी एन्फा निर्वाचन गर्ने। राष्ट्रिय खेलकुद परिषदको मिति 2082 9/22 र 2082 11/25मा दिएको निर्देशनहरू पालना गर्ने। खेलाडी सङ्घसँग भएको सम्झौता अविलम्ब पुरा गर्ने। एबिसी डिभिजन क्लबहरूसँग बसी व्यापक छलफल गरी वार्षिक क्यालेन्डर बनाएर नियमित रूपमा लिग र प्रतियोगिताहरू सञ्चालन गर्ने। एएफसी क्लब लाइसेन्सिङ पद्धति लागू गरी व्यावसायिक फुटबल खेलको कार्यान्वयन गर्नुको साथै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेलहरू खेलाउने वातावरण निर्माण गर्ने। अन्त्यमा नेपाली फुटबलको विकासमा दीर्घकालीन हितका लागि माथि उल्लेखित मुद्दाहरूको संशोधन हुनु अपरिहार्य छ, सम्बोधन हुनु अपरिहार्य छ। उक्त मुद्दाहरूलाई वर्तमान नेतृत्वले तत्काल सम्बोधन गरोस्। विगत 3 वर्षदेखि गर्न नसकेकोमा तत्काल कोसिस गर्ने र नेपाली फुटबलको हितका लागि मार्ग प्रशस्त गर्न, अन्यथा नेपाली फुटबलको हितको लागि मार्ग प्रशस्त गर्न जोरदार माग गर्दछौँ। बोधार्थ राष्ट्रिय खेलकुद परिषद, त्रिपुरेश्वर, काठमाडौँ, युवा तथा खेलकुद मन्त्रालय, सिंहदरबार, काठमाडौँ। धन्यवाद।
19वटा क्लब छ।
यसमा कति सबै भनौँ न 42वटै क्लबको छ कि के छ
होइन, अहिले आज चाहिँ हामीले 19वटा क्लबको छ। आज मात्र म्यानेज गरेको यो। अब कोही कता छैन, कोही कता छैन, त्यसले गर्दा चाहिँ 19वटा
साथीहरूको सहमति छ र अब कतिपय साथी
ए बी र सीको तिनटै श्रेणीको छ।
तिनवटा डिभिजन।
यो अर्को अब यसैमा चाहिँ अब भर्खरै मात्र एन्फाले पनि एउटा प्रेस मिट गरेको छैन, त्यसमा चाहिँ चैत्र 30 गते चाहिँ ए डिभिजनको खेल खेलाउने पहिलो खेल उद्घाटन खेल र त्यसको 20 दिनपछि चाहिँ फेरि ए डिभिजन सुरु गर्ने र मङ्सिरसम्म चाहिँ बी र सी पनि गर्ने एउटा कुरा भनेको छ। यसबारेमा चाहिँ तपाईँहरूसँग छलफलहरू त्यस्तो केही भएको छ कि छैन?
के पनि भएको छैन।
भनेपछि क्लबहरू कतिको तयार हुन्छ त 30 गतेबाट लिग खेल्न?
अब क्लब त जहिले पनि तयार छन्, तर चाहिँ यो एन्फाले नै जारी गरेको क्यालेन्डर लागू गर्नुपर्छ, जुन होम एन्ड अवे र त्यसपछि गएर चाहिँ होम ग्राउन्ड उपलब्ध गराउनेदेखि लिएर सबै कुराहरूमा चाहिँ अखिल नेपाल फुटबल सङ्घका 14वटा विभागीय क्लबले पनि सहयोग गरेको चाहिँ एउटा चाहिँ हामीसँग सम्झौता भएको छ। यो सम्झौता चाहिँ अक्षरश पालन हुनुपर्छ। हामी जहिले पनि यो खेल खेल्नको लागि चाहिँ तयार छौँ र जबसम्म खेल चाहिँ स्थायी रूपमा सञ्चालन गर्ने खालको खेल चाहिँ हुनुपर्छ। अब चाहिँ अहिले कसो भन्दाखेरि अहिले फेरि डेट तोक्यो, भोलि सार्ने खालको खेल चाहिँ नहोस्।
किन भन्दाखेरि एकपक्षीय निर्णयले फुटबल चाहिँ हुन सक्छ जस्तो मलाई लाग्दैन।
अहिले जुन अब हजुरको अहिले विज्ञप्तिमा नै देखियो कि खेलाडी सङ्घसँगको सहमति अविलम्ब भनौँ कार्यान्वयन गर्नुपर्ने होइन, यसबारेमा हजुरले खेलाडीहरूसँग कुरा गर्नुभएको छ कि एन्फासँग केही विषयमा यसबारे कुरा भएको छ?
अब खेलाडीसँग र हाम्रो उद्देश्य खास पनि एउटै हो, फुटबल हुनुपर्छ भन्ने उहाँहरूको मान्यता हो, हाम्रो पनि फुटबल हुनुपर्छ भन्ने मान्यता हो। तर हामी चाहिँ कस्तो भन्दाखेरि फुटबलको चाहिँ फाइनेन्सियली चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले एएफसी क्लब लाइसेन्सिङ 47वटा राष्ट्रमा अहिले एएफसी क्लब लाइसेन्सिङ चाहिँ लागू भएको अवस्था छ। नेपालमा अहिलेसम्म एएफसी क्लब लाइसेन्सिङ लागू भएको छैन। त्यसले गर्दाखेरि 2018देखि नै फिफा एएफसीले चाहिँ यहाँ लागू गर्न खोजेको थियो र पहिले योभन्दा पहिलेको कार्यकालमा त्यसलाई एएफसी क्लब लाइसेन्सिङ लागू गर्ने कोसिस गरियो। त्यसपछि गएर चाहिँ अहिले चाहिँ एएफसी क्लब लाइसेन्सिङ चाहिँ लागू नगरेको देखिएको छ। किन भन्दाखेरि क्लब लाइसेन्सिङको तपाईँको क्राइटेरियामै के छ भन्दाखेरि 5वटा क्राइटेरिया पुरा गर्नुपर्छ। त्यो हुन त तपाईँहरूसँग धेरै जानकारी पनि छ। 5वटा क्राइटेरिया मात्र होइन कि तपाईँको चाहिँ एएफसी क्लब लाइसेन्सिङ हुनको लागि चाहिँ पूर्वाधार चाहिँ हुनैपर्छ। जस्तै ट्रेनिङ ग्राउन्ड हुनुपऱ्यो, फुटबल आफ्नै होम ग्राउन्ड हुनुपर्छ। होम ग्राउन्ड हुनको लागि चाहिँ त्यति गाह्रो छैन। मलाई चाहिँ यो अहिले योभन्दा अगाडिको सरकारले पनि होम ग्राउन्डको लागि चाहिँ कोसिसहरू गरेको थियो, तर कोसिस उहाँहरूले गर्दा गर्दा पनि तपाईँको चाहिँ फुटबल सङ्घले चाहिँ त्यति चासो नदेखाएको चाहिँ हामीले देखिरहेछौँ। म फुटबल सङ्घको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि होम एन्ड अवे फुटबल जबसम्म नेपालमा सुरु हुँदैन तबसम्म व्यावसायिक फुटबल हुन सक्दैन। यो तदर्थ एडहक टाइपको फुटबलले चाहिँ नेपालको फुटबल विकास हुन सक्दैन। त्यसले गर्दाखेरि होम एन्ड अवे खेल्नलाई हामी एबिसी डिभिजन क्लब सबै तयार छन्। हामीले एउटा ग्राउन्डमा पठाइदिनुहोस्, चाहे जुनसुकै सुदूरपश्चिम पठाउनुहोस्, सुदूरपूर्व पठाउनुहोस्, मध्य पठाउनुहोस्, क्लबहरू चाहिँ सबै माइग्रेसन गर्नको लागि तयार छन्। तर हामीलाई चाहिँ ग्राउन्ड चाहिँ उपलब्ध गराउनुहोस्। त्यसपछि हामी आफ्नै ट्रेनिङ ग्राउन्ड म्यानेज गर्छौँ। त्यसपछि होम एन्ड अवे खेलौँ। हप्ताको एक दिन विकेन्डमा मात्रै फुटबल खेल्ने चाहिँ एउटा कल्चर डेभलप गरौँ। र मार्केटिङको लागि पनि हामीलाई समय चाहिन्छ। जस्तै अब तपाईँले अहिले हामीलाई त थाहा छैन, तर गेम चाहिँ तपाईँको वैशाखदेखि हुने रे भन्छ। अब स्पोन्सर चाहिन्छ चाहिँदैन? स्पोन्सर त चाहिन्छ होला नि। बिना स्पोन्सर त तपाईँको फुटबल त राम्रो जुन मार्केटिङै हुँदैन। दर्शक अब अहिलेको जस्तो राष्ट्रिय लिग हेर्नुहोस्, दिनको 3 म्याच खेलाइरहेछ। अस्ति मच्छिन्द्रको अध्यक्षले मलाई भन्यो हाम्रो म्याच त पहिलोपटक चाहिँ बिहान 10 बजे खेल्दैछौँ भने। नेसनल लिग जस्तो गेम पनि तपाईँको चाहिँ बिहान दिउँसो 3टा म्याच खेलाएर हुन्छ र हुँदैन। ठिक छ, 3टा म्याच खेल्नलाई यहाँ चाहिँ पूर्वाधार भएन भने त पोखरामा खेलाए भयो, एउटा 3-4वटा जिल्लामा खेलाएर भए पनि एकै टाइममा खेल्दाखेरि पनि हुन्थ्यो। तर यस्तो के छ भन्दाखेरि फुटबल एकै ठाउँमा गराएछ। तपाईँको चाहिँ डिसेन्ट्रलाइजको चाहिँ जुन सिद्धान्तलाई तपाईँले अवलम्बन गरेको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्यता के हो भन्दाखेरि दीर्घकालीन रूपमा स्थायी रूपमा फुटबल हुने खालको चाहिँ फुटबल चाहिँ हुनुपर्छ। हामीले के भनेको छ भन्दाखेरि हामीले होम ग्राउन्ड उपलब्ध गराउनुहोस्, त्यसपछि हामी आर्थिक रूपले नै हामी आफै म्यानेज गर्छौँ भन्ने कुरा चाहिँ हामीले पहिले पत्र पनि पेस गरेको थियौँ। प्रतिबद्ध पत्र पनि हामीले क्लब सबैले सही गरेर पेस गरेका थियौँ। त्यो अनुसार एन्फासँग बसेर हामीले चाहिँ यो सम्झौता पनि गरेको छ। हाम्रो माग अरू केही पनि होइन, यो सम्झौता कार्यान्वयन गरौँ, नेपाली फुटबललाई स्थायी रूपमा सञ्चालन गरौँ भन्ने चाहिँ हाम्रो कुरा हो।
तपाईँहरूले यो माग गरिरहँदाखेरि क्लबहरूले अब एन्फा त अर्ली इलेक्सनमा गइसकेको छ, मिति तोकिसकेको छ भनेपछि चुनाव भइसकेपछि सबै कुरा नयाँ होला नि, तपाईँहरूको माग त कहाँ पुग्छ त?
अब अर्ली इलेक्सन गर्ने कमिटीले, लिग नगर्ने कमिटीले, अर्ली इलेक्सन गर्ने कमिटीले चाहिँ फुटबल लिग गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभनेखेरि नियम विपरीत कामहरू भइरहेछ अहिले। जस्तै फिफा र एएफसीकै तपाईँको चाहिँ कन्सल्ट्यान्टमा चाहिँ हामीले चाहिँ निर्वाचन निर्देशिका र इलेक्ट्रिक कोड र तपाईँको चाहिँ सबै चिजहरू चाहिँ बनाएर चाहिँ फिफा र एएफसीकै तपाईँको चाहिँ समन्वयमा चाहिँ हामीले चाहिँ निर्वाचन तालिका प्रकाशित गरेर चाहिँ विगतमा चाहिँ निर्वाचन गरेको छ। अब पुरानै निर्वाचन समितिबाट एउटा हामी त डेमोक्रेटिक कन्ट्री हो होइन, नेपाल भनेको एउटा डेमोक्रेटिक कन्ट्री हो। संविधानले पनि तपाईँको चाहिँ प्रजातान्त्रिक अधिकार चाहिँ अक्षुण्ण तपाईँको चाहिँ कायम राख्नुपर्छ भनेर संविधानमै लेखेको छ। त्यसले गर्दाखेरि फ्रेस म्यान्डेट भनेको चाहिँ तपाईँको चाहिँ सबै लिडरसिपमा आउने मान्छेहरूको चाहिँ दायित्व भनेको फ्रेस म्यान्डेट लिनुपर्छ। पुरानै भोटर्सबाट इलेक्टेड भएर चाहिँ फ्रेस म्यान्डेट हुन सक्दैन। पुरानै भोटर्सबाट चाहिँ तपाईँको चाहिँ इलेक्सन गरायो भने के हुनसक्छ भन्दाखेरि त्यसपछि गएर तपाईँको चाहिँ अधिनायकवादी चरित्रहरू चाहिँ हाबी हुन्छ र फुटबललाई जुन किसिमको डेमोक्रेटिक एप्रोचमा चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो त्यो हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो मागमा अहिले नयाँ मागमा राष्ट्रिय खेलकुद परिषदले पनि निर्देशन दिएको छ र विभिन्न निकायहरूले हामीले हाम्रो माग पनि के हो भन्दाखेरि फ्रेस म्यान्डेटमा जिल्ला तहगत निर्वाचन सम्पन्न गरेर मात्रै यो केन्द्रीय निर्वाचन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ
भएन भने के हुन्छ?
अब भएन भने के नेपालमा फुटबल दुर्घटना हुन्छ, हेर्दै जानु होला। सबै समूहलाई मिलाएर सबैको कुरा बुझ्ने गरेर नियमअनुसार काम गरेन तपाईँको चाहिँ फुटबल चाहिँ चल्ने हो। अब चाहिँ एकपक्षीय ढङ्गले आफू लिडरसिप इलेक्ट हुनलाई चाहिँ जे पाए त्यही गर्न थाल्यो भने के हुन्छ? विश्व इतिहासमा छ, त्यो कलङ्कित हुन्छ होइन, त्यो कुनै दिन भाग्नुपर्ने हुनसक्छ होइन, असफल हुनसक्छ। फुटबल त अहिले असफल भइसकेको छ नि, फिफा ऱ्याङ्किङमा पछाडि छ नि फुटबल। अब महिला फुटबलमा हामी पछाडि परिसकेका छौँ, हरेक क्षेत्रमा पछाडि परिसक्यो। योभन्दा पनि दुर्गति निम्त्याउने हो भने यो अर्ली इलेक्सन गर्दाखेरि पनि केही आपत्ति छैन।
जस्तै चैतको अन्तिममा खेल्न पनि तयार छौँ पनि भन्नुभयो, अनि एएफसी लाइसेन्सिङको सबै प्रक्रिया पुरा हुनुपर्छ पनि भन्नुभयो, स्पोन्सरसिप खोज्न टाइम लाग्छ पनि भन्नुभयो। भनेको यो त अलिक कन्ट्राडिक्टर देखेँ नि, त्यो कि त्यो भइँदैन कि अर्को भइँदैन।
यो हाम्रो कुरा होइन। यो यसमा चाहिँ उहाँहरूले चैत महिनाभित्र हामीलाई होम ग्राउन्ड उपलब्ध गराउँछु भनेर चाहिँ यहाँ लेखेको कुरा। अहिलेसम्म हामीलाई होम ग्राउन्ड उपलब्ध भएको छैन। यो चाहिँ तपाईँको चाहिँ एन्फा र हाम्रो बिचमा सम्झौता भएको चाहिँ चैत्र महिनाभित्र हामीलाई होम ग्राउन्ड चाहिँ उपलब्ध गराउँछु भनेर लेखेको यहाँ सम्झौता छ। हामीले त होम ग्राउन्ड खोजिरहेछौँ। अहिले क्लबहरूको ट्रेनिङ गर्ने ठाउँ छैन, कहाँ ट्रेनिङ गर्ने ल भन्नु? खेल्ने ठाउँ त कुरै छोड्नु, ट्रेनिङ ग्राउन्ड ठाउँ गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो कार्यान्वयन होस् भन्ने मात्रै हाम्रो कुरा हो।
तर जस्तै अगाडि हजुरले भन्नुभयो नि, पछिल्लो क्लब जुन 10 बजे भयो, हामी लिग खेल्न चाहन्छौँ, जस्तै तिनवटा गेम भइरहेछ पूर्वाधारको कमीले भन्नुभयो। तर अगाडि भन्नुभएको थियो एन्फा टेक्निकल सरी कम्पिटिसन हेडले भन्नुभएको थियो एन्फा र क्लबको सहमतिमा यो के भएको भन्दाखेरि लिग पनि लामो राखिएको थियो, त्यो सेड्युललाई छोटाइएको, त्यसमा क्लबले हामीसँग बजेट धेरै छैन, हामीले चैतभित्रमा सक्नुपर्नेछ भनेर भन्दा त्यही भएर त्यही आधारमा लिग छोटाइएको र दिनमा तिनवटा गेम समेत पारेको भन्नुभएको थियो। के यो सम्झौता भएको होइन क्लबहरूको?
क्लबहरूसँग सम्झौता भएको छैन। तपाईँले यहाँ क्लबको सबै साथीहरू, अब मेरो क्लबले खेलेको छैन, उहाँलाई पनि सोध्नु रिसेड्युल कसरी गरिएको छ, त्यसपछि ग्याप कसरी गरिएको छ भन्ने कुरा चाहिँ अनिलजीलाई सोद्धा थाहा हुन्छ। क्लबले त तपाईँको चाहिँ कसो भन्दाखेरि दर्शक आउने गरेर खेल्न चाहन्छ नि। यसरी बिहान 10 बजे 7 बजे यो त कसै स्कुल टुर्नामेन्ट पनि यति हुँदैन भने।
क्लबहरूले आफूले स्वयं नै यो लिग लामो भयो भने छोटो गरिदिनु पऱ्यो भनेर।
होइन, अस्ति हामीले ब्रेक पनि लिएन त, लामो भयो भने हामी अस्ति कति 15 दिन ब्रेक लिएन त होइन, फेरि 10 दिन ब्रेक हुनेछ होइन त, कुरा त्यहाँबाट थाहा हुन्छ। क्लबहरूले ब्रेक लिन खोज्यो, 3 महिना सक्नुहुन्छ भनेर भनेको छैन।
होइन, यस्तो कुरा यो कस्तो छ भने कुरा अब नेसनल लिग सुरु हुँदा हुँदै, नेसनल लिग हुँदा हुँदै उहाँहरूले चाहिँ हामीलाई के प्रमिस गर्नुभएको थियो भने यो हामी चाहिँ यो जुन हाम्रो शहीद स्मारक लिग ए डिभिजन लिग छ नि, ए डिभिजनको चाहिँ तयारी हुन्छ। यो नेसनल लिगमा क्लबहरूलाई बोलाएर मिटिङ राखेर होइन, अब तयारी यो होम एन्ड अवेको चाहिँ हामी वातावरण बनाउँछौँ। होम एन्ड अवे र स्पोन्सरसिपको पनि अहिले एन्फामा स्पोन्सरसिप छैन, यो कुरा मैले बोलिरहनु पर्दैन होइन। अब यो गर्छु भनेर उहाँले गर्नु भएन। अहिले यो हामी यसरी भेला भयो, तपाईँहरू भेला, यो त हाम्रो त लडाइँ त अगाडिदेखि नै लडाइँ हो होइन। यो अब किन भन्दाखेरि यो विधान अनुसारै उहाँहरू विधान जहिले भन्नुहुन्छ, विधान अनुसार जाने भने त 6वटा हाम्रो शहीद स्मारक लिगबाट 6वटा र 4वटा जिल्लाबाट आउने त। तर खेलाडी भाइहरूलाई नै अहिले यो लामो समयदेखि फुटबल नभएको भएर हामी 17वटा जिल्ला र क्लब गरेर 17वटा खेल्दैछौँ। उहाँहरू खालि झुकाउने मात्रै काम गर्नुहुन्छ होइन। आज यसरी तपाईँहरू किन भेला, हिजो खेलाडीको फिजिकल्ली नै उहाँहरू आउनु भयो भएर यो भयो नि त होइन र। फिजिकली लिगको अहिलेसम्म तपाईँहरूले कहीँ केही सुन्नु भएको थियो त शहीद स्मारक लिगको? ए हामीले गर्दैछौँ भनेर हावा गफ दिएर भएन नि त होइन र। अब यस्तै हो भने त क्लबहरू पनि फिजिकल्ली आउँछ है। खालि यो झुटो मात्रै बोल्ने, पेपरमा एउटा गर्ने, काम एउटा गर्ने। अहिले हेर्नु हामीलाई कतिसम्म प्रमिस गरेको थियो नि, त्यो बेला क्रिकेट चल्दै थियो है। क्रिकेटको माहौल हामी बनाउँछौँ, नेसनल लिग तपाईँहरूले खेलिदिनुहोस्, क्रिकेटको माहौल बनाउँछौँ भने यही हो त क्रिकेट। हिजो फ्रेन्ड्स क्लबको म्याच हेर्न जाँदाखेरि मलाई रात लाग्यो, 10जना पनि मान्छे छैन। यो हो त माहौल। यसमा लिग खेल आज खेलाडीहरू मात्रै आएर फिजिकल्ली गर्दाखेरि हुन्छ, भोलि त क्लबहरू आउँछ, जिल्लाको साथीहरू आउँछ होइन। झुटो बोल्नु भएन, झुटो उहाँहरूले झुटो मात्रै बोल्नुभयो क्या जहिले पनि, बुझ्नुभयो भने तपाईँहरूले। हामीले यो लामो छोटो हामी त 6 महिना नेसनल लिग 6 महिना खुसी साथ खेल्छ क्लबहरू। सोध्नुहोस् यहाँ क्लबका साथीहरू सबै छन् होइन। उहाँहरू एउटा दुःख लाग्दो कुरा, टाइसिट पाउँदाखेरि पनि क्लबहरूलाई बोलाइन्न, एकचोटि टाइसिट तानिन्छ, यो ब्रेकमा बोलाएको यहाँ सोध्नुहोस्। उहाँहरू आफ्नै मनले एकोहोरो हिसाबले पेल्ने हिसाबले लग्नु भइरहेछ फुटबल। यो कुरा त हाम्रो बुबु अध्यक्ष कर्मा छिरिङज्यूले भने जस्तै यो त दुर्घटना हो 100%। आज त खेलाडी सङ्घ मात्रै आएको छ, भोलि त क्लब जिल्ला सबै आउँछ नि त झुक्याउने काम गर्दाखेरि त होइन र भने।
र अर्को कुरा यसमा कुरा नै हिजो खेलाडी सङ्घले अलिकति जोड्नु परेको, उहाँहरू फुटबलमा मात्रै फोकस गर्नुभयो, एबिसी डिभिजनमा सिस्नेरी काण्ड त थाहा होला नि त, अहिलेसम्म खै त पत्रकार पनि उठाएछ, खै मैले त सुनिनँ त। सिस्नेरीको जुन बच्चाहरूमा राजनीतिक भयो, कहिले यहाँ ल्याएर उ गर्ने, कहिले कहाँ लगेर के गर्ने, खै त्यो बारेमा त कोहीले पनि बोलेन त। खै सिस्नेरीको छानबिन गरौँ एकचोटि होइन, त्यो पनि छ त कुरा। तिनीहरू पनि हिजोको दिनमा त भोलिको दिनमा त त्यो एकाडेमीबाट खेल्ने आएर क्लबबाट टाइप भएर भोलि त नेसनल जर्सी लगाएर खेल्ने होला नि त उहाँहरू पनि, त्यो बच्चाहरू जुन शहीद भएको थियो त्यसको बारेमा पनि छानबिन गरौँ एकचोटि। होइन, फुटबल मात्रै कुरा होइन कि अब त ओभरअल भने क्लबहरू पनि कति चुप्पो लाग्ने कि, उहाँहरूलाई हामीले अहिलेसम्म साथ दिएकै हो, हामीले कहिले पनि खेल्न नखेल्नु यो एकलौटी डिसिसन भयो। आज जुन डिसिसन भयो त्यो एकलौटी डिसिसन हो, हामीसँग केही सल्लाह भएको छैन होइन। उहाँहरूले कसरी झुकाउनु भयो तपाईँहरू के विश्वास गर्नुहोस् भने यहाँ पत्रमा छ, उहाँहरूले के भन्नुभएको थियो, यो नेसनल लिग सुरु हुँदा हुँदै होम एन्ड अवेको लागि हामी प्रिपेयर हुन्छौँ, हामी क्लबहरूलाई बोलाएर कसको होम के भन्ने कुराहरू हामी सबै गर्छौँ। र अब यसमा तपाईँलाई लुकाउन पर्ने कुरा त यहाँ कसै क्लबले लुकाउन फाइनेन्सियली बर्डन नै छ अहिले। अब तपाईँको युद्धदेखि लिएर अहिले भर्खर हाम्रो देशमा नि चुनाव सकिएको छ होइन, अब यो फाइनेन्सियली बर्डन यो सोध्नुहोस् उहाँ मसिनलाई पनि सोध्नुहोस् होइन, मसिन क्लबको हिमालय शेर्पा फाइनेन्सियली उहाँहरूले मिलाउँछु हामी गर्छु भन्ने कुरा उहाँले झुकाउने मात्रै काम गर्नुभएको छ, केही पनि गर्नुभएको छैन फुटबलमा। हामीले यो क्लबहरूले खेलिदिएको, हामी स्टेक होल्डरहरूले हामीले चाहिँ प्लेयरहरूको अनुहारै हेरेर भोलि धेरैजना बेरोजगार भयो होइन, बाहिर जाने से अब हुनै सक्ने त अस्ट्रेलिया अमेरिका निकाल्नुहोस् न डाटा, 100 कतिजना बाहिर त्यो डाटा छ, हामी दिउँला तपाईँलाई। कतार मलेसियाको नि छ त, नसक्ने मलेसिया कतार गरेर दुःख गर्नेहरू पनि छ नि। हामी खालि त्यो मेलबर्न र त्यहाँको मात्रै नहेरौँ के, हाम्रो खेलाडी कहाँ कहाँ गएको छ त्यो पनि हेरौँ न होइन। खालि अस्ट्रेलियाबाट आउने खेल्ने होइन कि, सबै हेर्नु पऱ्यो कि ओभरअल। यो त फिजिकली अब हामी पनि फिजिकली नै आउँछौँ, उहाँहरूलाई राम्रोसित लेखेर दिएर नसुन्ने रहेछ, बुझ्नुभयो भने यहाँ तालचाल लाउनु पर्ने रहेछ, अनि बल्ल उहाँहरूले सुन्ने रहेछ। त्यो वातावरण नहोस् भनेर आज हामी खै एकजना जिम्मेवारी मान्छे छैन, खै ल देखाउनुहोस् त एनएफआइए होइन, हामीले भोट हालेर उहाँहरू आयो नि त, हामीसँग फेस गर्ने किन डराउनु भयो खै त आज जिम्मेवारी मान्छे अध्यक्ष खै ल भन्नु न, हामी आउँछ त हामीले त फ्री इन्फर्म त गरेको थियो होइन र, खै त किन डराउनुहुन्छ उहाँहरू फेस गर्न? यो कुरा हो हाम्रो।
एक मिनट ल, निर्वाचन
एकछिन ल, यो छ नि राष्ट्रिय लिग सुरु हुँदै गर्छ होइन, ए डिभिजन लिग पनि हामीले वातावरण बनाएर लान्छु भन्दै थियो कि अब झन्डै झन्डै 8औं 9औं गेमसम्म सकिसक्यो होइन। अस्तिसम्म उनीहरूले ए डिभिजन लिगको पनि नाम लिएन। जब खेलाडीहरू आएर या गेट साँचो लिएर आयो होइन, देखाउटीपन मात्रै गरेको हो कि यो साँच्चैको लिग गर्छु भनेको उनीहरू भावनै छैन। भावना छैन अहिलेसम्म ग्राउन्ड पाउनु पर्ने हो नि त। अब के गर्ने, क्लबहरू नखेल्ने हो भनेर क्लबहरूलाई नराम्रो पार्नलाई मात्रै आजको उनीहरू वक्तव्य निकाले जस्तो लाग्यो।
अब यो लिग सम्बन्धी कुरा भयो, निर्वाचन समिति पनि कुरा आएको छ। निर्वाचन सम्बन्धी चाहिँ के भनेदेखि उहाँले जुन यो पटक पटक निर्वाचन चाहिँ सर्दै गएको छ होइन, विभिन्न कारणले। तर अस्ति हाम्रो यो राष्ट्रको निर्वाचन हुँदै गर्दा 22 गतेसम्म बिदा थियो। बिदाको दिन चाहिँ उहाँहरूले निर्वाचन समितिले एउटा नोटिस निकाल्यो 13 गते हुँदैछ भनेर। त्यसमा चाहिँ दाबी विरोधको चाहिँ 28 गतेसम्म भनेर राखेको छ होइन। त्यो पत्र पनि हामीलाई कसैलाई मेलमा पनि आएन, क्लबलाई कसैलाई पनि आएन, फेसबुकमा आएको, यहाँले पनि फेसबुकमा चाहिँ जानकारी पाउनु होला। त्यो दाबी विरोध सम्बन्धी अब यो निर्वाचन आयोगमा हामी के हुँदैछ भनेर बुझ्न आएको थियौँ। आज हेर्नुभयो होला, निर्वाचन कार्यालय बन्द छ। हामी एक घन्टा त्यहीँ बसेर चिया खाएर बस्यौँ, कोही पनि आएन, फोन पनि उठेन होइन। हुँदाखेरि अब 28 गतेसम्म भनेको छ भन्दाखेरि के 28 गते नै हुनुपर्थ्यो सम्म भनेपछि हामी आज पनि आउँछौँ, भोलि पनि आउँछौँ नि। यो कहिले खोल्ने हो, कहाँ गएर सोध्न जाने हो? यहाँ हामीले सोध्यौँ, कतिपय स्टाफलाई सोद्धाखेरि उहाँहरूको नम्बर छैन, सम्पर्क नै हुन सकेन। अब निर्वाचन कार्यालय शुद्ध नखोलेपछि के गर्ने, के भने हामीले फेसबुकबाटै पनि दिए हुन्थ्यो नि। यही कारणले तालाबन्दी भएको कारणले निर्वाचनको सबै स्थगित गरेको छ अथवा कार्यालय यहाँ छ अथवा यसमा सम्पर्क गर्नु भन्ने हुन्थ्यो। तर हामीले पटक पटक यो जुन लिगको लागि कुरा आयो, अब यो हामी कयौँ पटक मिटिङ बसिसके तर यो कार्यान्वयन भएन। जस्तै अब निर्वाचनको कार्यक्रम पनि के हुने हो अन्यल छ, हामी भोलि के गर्ने भन्ने कुरामा अन्यलै छौँ होइन। तर नोटिस त यहाँहरूसँग छ नै होला फेसबुकमा आएको, 28 गतेभित्र भनेको पछि हामी 28 गतेभित्र त आउनु पर्यो होइन, कहिले आउने? त्यो तालाबन्दी भएको त्यो कारणले रोकेको भए त्यो पनि हामीलाई सूचना आउनु पर्थ्यो। अब योभन्दा अगाडि हामी यहाँ हाम्रो महासचिवसँग पनि भेट भएर जुनसुकै निर्वाचनको कार्यक्रम हुँदाखेरि हामीलाई पनि स्टेक होल्डर हौँ, हामीले पनि निर्वाचनमा दिएका छौँ भनेपछि सरसल्लाह गरेर गरौँ भनेर भनेको थिएँ होइन। त्यो पनि गर्नु भएन, उहाँले बिदाको दिनमा यसरी निकाल्नुभयो। अब हामी त अब आयौँ, आज त खोल्यो भनेर आएको हुँदाखेरि तर निर्वाचन कार्यालय बन्द छ होइन। यो अब हामी कहाँ गएर कसरी गर्ने, कहिलेसम्म बन्द हुने हो, यो त सूचनाको हक हामीलाई दिएन होइन। सूचनाको हक हुनुपर्ने एकलौटी रूपमा जसरी क्लबहरूलाई अहिले यहाँले भन्नुभयो 3-4 पटक सेड्युल चेन्ज भइसकेको छ। हाम्रो क्लबहरूसँग कोहीसँग वार्ता भएको छैन। सुरुमा एकचोटि बस्दाखेरि भएको ताइसी ड्र हुन्छ, त्यसपछि त सेड्युल चेन्ज हुँदै गयो, के कारण भयो त्यो क्लबहरूलाई जानकारी हुनुपर्ने। एकैचोटि ताइसी चेन्ज भएर आउँछ, त्यसमा सुनवाई कहीँ पनि हुनेवाला छैन। त्यही भएर त्यति हुन सक्छ।
क्लबहरूको यो तयारी खर्चहरू पनि अहिले जुन दोस्रो किस्ता पनि आएको छैन होइन, दोस्रो किस्ता पनि आएको छैन अहिलेसम्म। 16 18को पैसाहरू अहिलेसम्म खर्चहरू भएन, छुट्टै छ आर्थिक त अहिले।
आर्थिक पक्ष त छुट्टै हो, आर्थिक पक्ष त छ होइन।
छुट्टै कुरा भएन।
आर्थिक।
अहिलेसम्म यो राष्ट्रिय लिग यतिका भएको छैन। अहिलेसम्म ग्राउन्डमा कुनै प्रकारहरू पनि एउटा गेम पनि हेर्न आएको छैन, देखेको छैन। को आएको छ ल भन्नुहोस् त, जिम्मेवार व्यक्तिहरू को छ ल भन्नुहोस् त, ग्राउन्डमा कोही पनि देख्नुहुन्न।
ल कुमारजी केही
यो तपाईँको यो निर्वाचन पनि यो संस्थापन पक्षले चाहिँ एकदमै अब झालझेल गरेर होइन, जसरी हुन्छ अब यिनीहरू चाहिँ आफ्नो चाहिँ इलेक्टेड हुने हिसाबले चाहिँ यो तयारी गरिरहेको छ। सुरुमा पनि अब यो निर्वाचन पनि यिनीहरूले स्टार्टिङमा पनि यिनीहरूले त्यो खालको गरेको थियो। हामीले चाहिँ नोमिनेसन गऱ्यौँ, नोमिनेसन गरेपछि पनि त्यसपछि पनि पछि यिनीहरूले चाहिँ रिसेड्युलहरू आयो। रिसेड्युलहरू हामी आएर फेरि एकचोटि चाहिँ निर्वाचन समितिलाई र सचिवालयलाई भन्यो, हामी पनि अब यो निर्वाचनमा भाग लियौँ, तपाईँहरूले यो दुवै पक्ष राखेर अब रिसेड्युल निकाल्दाखेरि हरेक कुरा निर्वाचन प्रक्रियाहरूलाई तपाईँले हामीलाई जानकारी गराउनुपर्छ भनेर हामीले उहाँहरूलाई जानकारी गराएर भन्यौँ। त्यसपछि उहाँहरूले हुन्छ तपाईँहरूलाई जानकारी गराउँछौँ भन्यो। त्यसपछि पनि यो चाहिँ अब पछिल्लो चरण चाहिँ अब आम निर्वाचन भएको कारणले यो चाहिँ अब निर्वाचन आचार संहिताको कारणले रोक्यो भनेर त्यो खालको हामीले चाहिँ यो चाहिँ अब विभिन्न सोसियल मिडियाबाट थाहा पायौँ। त्यसपछि फेरि अब पर्सि अस्ति फेरि आएर फेरि यो निर्वाचनको तालिका फेरि आएर चैत 13 को भनेर नयाँ तालिका आयो। यो पनि हामीलाई इन्फर्मेसन केही पनि छैन, हामीसँग सरसल्लाह केही पनि छैन। हामीले के भनेको भने सचिवालयलाई र निर्वाचन आयोगलाई तपाईँहरू दुवै पक्ष राखेर यो सेड्युल निकाल्दाखेरि अरू निर्वाचनको कार्यक्रम अगाडि बढाउँदाखेरि दुइटै राखेर गर्नुपर्छ भने हो, त्यो एउटा अन्डरस्ट्यान्डिङ गरे हो। तर यो त के छ, निर्वाचन आयोग पनि एक पक्ष, सचिवालय नि एक पक्ष, यिनीहरूले यसरी चाहिँ निर्वाचन अगाडि लाने देखिरहेको छ।
जस्तो यो विषयमा तपाईँ आफै पनि अध्यक्ष उम्मेदवार हुनुहुन्छ भनेको अहिलेसम्म तपाईँलाई निर्वाचन समितिबाट चाहिँ कुनै जानकारी छैन चैत 13मा हुँदैछ भन्ने?
कुनै जानकारी छैन, कुनै जानकारी। हामी त्यही सोसियल मिडियाबाट थाहा पाएर म त म पसलमा भइरह बस्छु, अनि त्यसरी आएर अनि खोज्दाखेरि नि आज आएको छैन। यहाँ निर्वाचन सचिवालयमा पनि छैन, सचिव पनि छैन निर्वाचनको, होइन, त्यो छ। र हामीले के भनेको भने कमसेकम सामान्य पनि निर्वाचनको प्रक्रियामा दुवै पक्षलाई राखेर सहमतिमै एउटा डेट तोकेर जाउँ, सल्लाह गरौँ भनेर चाहिँ खास त्यो किसिमले आएको। यो अहिले चाहिँ आज पनि देखिएको छैन। अनि यो सेड्युल चाहिँ यिनीहरूले जबरजस्ती अब अहिले चाहिँ तपाईँको अब विभिन्न मिडियाबाट अहिले जस्तो खेलकुद परिषदबाट पनि एउटा चिठी आयो, त्यसलाई पनि इग्नोर गरेर भोलि यो त के अरे अब यो त भोलि कस्तो भने भोलि दुर्घटनातिर जाँदैछ जस्तो लाग्छ नेपाली फुटबल भोलि। हामी आएर पनि अब भोलि चुनावमा गएर इलेक्सनमा जो जितेर आउला, फर्दर भोलि त खेलकुद परिषद नेपालको कानुन त फलो गर्नुपर्ने होला नि त, त्यो त आवश्यक होला नि त, होइन? त्यो त त्यो हिसाबले पनि यिनीहरूले संस्थापन जसरी जेसुकै होस्, फुटबल जेसुकै होस्, हामी कसरी आएर स्थापित हुने भन्नेमा मात्रै फुटबल कब्जा गर्ने मात्रै धेरै अगाडि बढेको देखिएको छ। र अहिले पनि हामी चाहिँ अब यहाँ खबर पठाएका छौँ, अहिलेसम्म केही इन्फर्मेसन आएको छैन कि निर्वाचन समिति आउँछ आउँदैन।